कृषि पेसामा नै हामी निर्भर छौँ। हाम्रो जीवन चल्नको निमित्त, चुलोमा आगो बल्नको निमित्त नै हामी कृषि नै गरेर मात्रै हाम्रो चुलो बलेको छ।
यो विशेष त नेपालको मुख्य मेरुदण्ड नै कृषि भएको हुनाले हामी आज यहाँ विशेष धान दिवस मनाउने। ल तपाईँहरूमा कोठी रोप्ने ल, कसको मेलो मिल्ने फेरि ए अलि हातमा बस्या हो। यति हो।
अब अहिले त के जानु अब बाइक ल्याएन, बाइक ल्यायो भने त हुन्छ फेरि।
नमस्ते, म गिरिराज थापा मगर, सुनकोशी गाउपालिका वार्ड नम्बर 1, प्रदेश नम्बर 1 को वडा अध्यक्ष। र अहिले हामी असार 15मा यो 19औं राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। वास्तवमा हामी आज काम पनि गर्ने, अलिअलि यसो रोपे जस्तो मात्रै साँच्चीकै रोप्ने, किनभने नेपाल कृषि प्रधान देश हो। कृषकहरूकै कारणले गर्दाखेरि कृषि क्षेत्रमा उत्पादन बढाउनु निमित्त हामीले उहाँहरू कृषकहरूको आत्मबल बढाउनु निमित्त र कृषि आधुनिकीकरण कसरी गर्ने भन्ने कुरामा पनि यसमा विशेष हामीले ध्यान दिएर यो गरिरहेका छौँ। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाको सहयोगमा हामी धेरैवटा आधुनिक मेसिन औजारहरूबाट पनि गरिरहेका छौँ। र यो विशेष त नेपालको मुख्य मेरुदण्ड नै कृषि भएको हुनाले हामी आज यहाँ विशेष धान दिवस मनाउने र कृषि योग्य जमिनहरू बाँझो नराखिकन हामीले खेती गऱ्यौँ भने हाम्रो जीविकोपार्जन गर्न पनि सहज पर्छ र नेपाललाई पनि आर्थिक उन्नतिमा निकै टेवा पुग्छ भन्ने उद्देश्यले हामीले यो आज हाम्रै आयोजनामा कृषि ज्ञान केन्द्र ओखलढुङ्गा, कृषि शाखा मूलफर्क र सघन बाली विकासको क्लस्टर समितिबाट सञ्चालन गरेर यो कार्यक्रम गरेका हौँ। धन्यवाद।
अनौपचारिक कार्यक्रमका सञ्चालक र प्रिय मित्र वैकुण्ठ लुइटेललाई र यस अनौपचारिक कार्यक्रममा पाल्नुहुने निवर्तमान संस्थापक जिल्ला समन्वय समितिका सभापति जयबहादुर श्रेष्ठज्यू, अहिले तत्कालीन जिल्ला समन्वय समितिका सदस्य आदरणीय दाजु भीम गौतम र सबैलाई सम्बोधन गर्दा निकै लामो समय होला, पानी पनि परिरहेको छ। र यो कार्यक्रममा जुन 3 नम्बर वडा कार्यालयले आयोजना गरेको 19औं अन्तर्राष्ट्रिय धान दिवसमा सरिक भइदिनु भएकोमा वडा कार्यालयको तर्फबाट हार्दिक न्यानो नमस्ते टक्राउन चाहन्छु। वास्तवमा हामी कृषकहरू हौँ, कृषि नै हाम्रो मुख्य पेसा हो। हामीले अहिलेसम्म जति जिन्दगी जिएको छ त्यसको 95% हामीले कृषिबाट नै गरेका छौँ। हुनसक्छ कोही कोही व्यक्तिहरू कोही कोही केही न केही पर्सेन्टमा अरू नै पेसा व्यवसाय गरेर सफल व्यवसायी बन्नुभएको छ र उहाँले प्रगति पनि गर्नुभएको छ। तर नितान्त हामी आम नेपाली नागरिकहरू अहिलेसम्म हामी कृषि पेसामा नै आबद्ध छौँ, कृषि पेसामा नै हामी निर्भर छौँ। हाम्रो जीवन चल्नको निमित्त, चुलोमा आगो बल्नको निमित्त नै हामी कृषि नै गरेर मात्रै हाम्रो चुलो बलेको छ। तसर्थ हामीसँग कृषिको सिप छ, हामीसँग कृषि गर्ने क्षमता छ, तर पनि हामीसँग धेरै जग्गाहरू बाँझो भइरहेको छ। दैनिक हामी नेपाललाई चाहिने उपभोग्य वस्तुहरू हामी विदेशबाट आयात गर्छौँ। हामीले यो कार्यक्रम आयोजना गरिरहँदा हामीलाई प्रश्न थाहा छ, हामीले खानेकुरामा धेरै कुराहरू हामी बाहिरबाटै आयात गरेर खान्छौँ। हामी कृषि प्रधान देशका नागरिक हौँ। वास्तवमै भन्ने हो भने हाम्रो कृषि भनेको नेपालीहरूको मेरुदण्ड नै कृषि पेसा हो। तर पनि हामीलाई चाहिने धेरै सामानहरू बाहिरबाट आयात गरिरहेका छौँ। यसलाई चाहिँ हामीले आफ्नो बाली उत्पादन गर्नको निमित्त हामीले बाहिरको कुराहरूलाई मात्रै प्रयोगमा ल्याउने होइन, हाम्रा कुराहरू पनि बिक्री गर्न सक्नु पर्यो, उत्पादन गर्न सक्नु पर्यो, उत्पादन क्षमता वृद्धि गर्नु पर्यो र साना ठुला जो कोहीले पनि सकिन्छ आफ्नो जग्गा जमिनमा अन्नबाली लगाउनु पर्यो। अहिले धानकै मात्रै नभएर धान दिवसको अवसरमा अरू पनि म शुभकामना दिन खोजेको, धान बालीमा पनि हामी त्यत्तिकै ध्यान दिने मात्रै होइन, सबै अन्नबालीहरूमा हामीले ध्यान दिन सक्नु पर्यो, अन्नबाली लगाउन सक्नु पर्यो। यदि आफू सम्भव छैन, मैले गर्न सक्दिनँ, मेरो फुर्सद छैन, म अर्कै पेसामा आबद्ध छु भने पनि कम्तीमा आफ्नो आफ्नो जग्गामा के सकिन्छ, सकिँदैन नगदे बाली, फलफुल खेती व्यावसायिक रूपमा लगाउन दिनु पर्यो। हामी सबै गरिबीका रेखामुनि बसेका धेरै नागरिक छौँ। सक्दै सकिँदैन भने पनि त्यो गरिबलाई गरेर खा भनेर दिँदा पनि आफ्नो बाँझो बारी पनि खेतीयोग्य जमिन भइरहन्छ र त्यो गरिब बेरोजगार भए पनि रोजगारमा सिर्जना हुन्छ। र हामीले जसरी बाहिरबाट आयात गरिरहेका छौँ, त्यो आयात हामीले जति गर्छौँ हामीमा भएको आर्थिक पनि यही ठाउँमा बस्ने भएको हुनाले हामीले अब सम्पूर्ण कृषकहरूले, सम्पूर्ण किसान साथीहरूले, हामी सबैले मिलेर एउटा व्यावसायिक रूपमा कुनै न कुनै खेती गर्न नै पर्छ। किनभने धेरै समय, धेरै दिनहरू हामीले फुर्सदमा बिताउनुभन्दा हाम्रो बाँझो बारीहरूमा समय माना खाएर मुरी उब्जाउने हो। तर पनि हामीले यो कार्यक्रम मार्फत हामीले पनि पूर्व अथवा निवर्तमान जिल्ला समन्वय सभापति काठमाडौँ बसिरहँदा पनि गाउँमा रोपाइँ गर्न मात्रै आउँदा किसानहरूले पनि गर्नुपर्दो रहेछ। यो सानोले होइन, ठुलोले होइन, गरिबले होइन, धनीले होइन, सबैले खेती गर्नुपर्दछ भन्ने युवासँग पनि यो जोस जागर रहोस् भन्ने मेरो आशा, अपेक्षा र पुनः कृषिमा कृषि क्रान्ति गर्नुपर्छ भन्ने अभियानमा साथ सहयोग दिइदिने हुनको निमित्त हार्दिक अनुरोध गर्दै यही मञ्चबाट आज हाम्रो निवर्तमान जिल्ला समन्वय समितिका सभापतिज्यूको जन्मदिन परेको हुनाले उहाँलाई यो स्टेजबाटै म 3 नम्बर वडा कार्यालयको परिवारको तर्फबाट म जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै यो अनौपचारिक कार्यक्रम अथवा 19औं अन्तर्राष्ट्रिय धान दिवसको अवसरमा सरिक भइदिने भएकोमा धन्यवाद भन्दै म अहिले यो भने यो कार्यक्रमबाट ओझेल पर्छु। हस्त, नमस्ते।